ए मेरी प्रियसी, सायद थाहा छैन तिमीलाई, तिमीले भोगेको कालगति मेरै कस्टडीमा बन्दकी छ। जुवामा जितेको एउटी नग्न जवानी जस्तो। तिम्रो विनिर्माण मेरै अधीनमा छ, आकाशबाट अनायासै झरेको एउटा संसार जस्तो। अब त बुझ, अब त बुझ प्रिय, सृष्टि जगत र अन्त्य मेरो नै खेल हो, मेरो नै जाल झेल हो। म काल हुँ, म ब्ल्याक होल हुँ।
एफटिएल अनलाइन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम एफटिएल टक सो देश तथा विदेशका विभिन्न भागहरूबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा क्यामेरामा जगत राणा मगर सहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार। दर्शक महानुभावहरू, आज हामी यस्ता व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेका छौँ जो चित्रकारको रूपमा चिनिनुहुन्छ, जसले लामो समयदेखि चित्रकारिताको क्षेत्रमा लागि पर्नु भएको छ, कला समीक्षकको रूपमा पनि चिनिनुहुन्छ, कविता पनि लेख्नुहुन्छ। त्यस्ता व्यक्तित्वसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। चित्रकारिता के हो र चित्रकारिताको नेपालमा अवस्था के कस्तो छ आदि कुराहरूको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजका अतिथिलाई स्वागत गरौँ। तीर्थजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
मेरो धन्यवाद।
तपाईँ चित्र कोर्नुहुन्छ,
हजुर
कला समीक्षकको रूपमा राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकामा पनि तपाईँले स्तम्भ लेखिसक्नु भएको छ, होइन?
हजुर।
कविता पनि लेख्नुहुन्छ। तपाईँलाई के भनेर सम्बोधन गरौँ?
खास प्रपर मलाई अब सम्बोधन गर्ने भनेको खास चाहिँ म चित्रकार, कलाकार नै हो अथवा चित्र कोर्छु र त्यसमा चाहिँ कलाको समीक्षा गर्छु। विभिन्न पत्र पत्रिकाहरूमा अथवा पुस्तकहरू निकालेको छु। त्यसमा चाहिँ
भनेपछि मुख्य रूपमा हामीले तीर्थ निरौलालाई एउटा चित्रकारको रूपमा,
चित्रकार, कलाकार, एज अ कलाकार, अनि चित्र कोर्ने भएकोले चित्रकार।
हजुर चित्रकार।
हजुर।
तपाईँले यो चित्रकारिता कहाँबाट र कहिलेदेखि सुरुवात गर्नुभयो?
अब म खास चाहिँ धरानकै भए, जन्म मेरो धरानै भयो।
हजुर,
अब मैले सुरुवात गरेको पनि धरानबाटै हो, धरानबाटै मेरो भयो ओरिजिन। अनि त्यसपछि स्टार्टिङ पनि यहीँबाट गरेको हो। म त्यहाँ पहिला यहाँ धरानमा हुँदा धेरै नै कामहरू गऱ्यौँ, मैले मात्रै होइन, हाम्रो साथीभाइहरूले पनि गऱ्यौँ मिलेर। यसै यही क्रममा चाहिँ क्रमशः गर्दै जाँदाखेरि
कम मान्छेहरू यो क्षेत्रमा लाग्छन्, तपाईँ के कुराले यो क्षेत्रमा आउन तपाईँलाई प्रेरित गर्यो?
हजुर हो। अनि यस्तो हुन्छ, कस्तो हुन्छ भने जस्तो प्रतिभा अथवा कुनै पनि क्रिएटरमा स्वतस्फूर्त एउटा अब के भन्ने, अब एक किसिमको त्यो जन्मजात अथवा माथिबाट है एक प्रकारको त्यो गड गिफ्ट भन्छ नि, त्यस्तो किसिमको त्यो पावर दिएको हुन्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर
जुन पावरले चाहिँ उसलाई त्यसप्रति, त्यो क्षेत्रप्रति चाहिँ जान लालायत गर्छ। कुनै पनि क्षेत्र, जस्तो अहिले चित्रकार, अर्को कोही मूर्तिकार छन्, कोही सङ्गीतकार छन्, कोही गायक छन्, होइन, कोही फिल्मी एक्टरहरू छन्।
हजुर
अब यिनीहरू चाहिँ कसरी त्यो भयो भन्दाखेरि त्यो किसिमको प्रभाव परेकोले गर्दाखेरि, त्यो आएकोले गर्दाखेरि, गड गिफ्ट तरिकाले आएकोले गर्दाखेरि जन्मजातको उसको गुण नै भन्नुपर्छ होला।
हजुर हजुर
नभए त सबै कलाकारै हुनुपर्ने हुँदैनन्, होइन, सबै सङ्गीतकार हुनुपर्ने हुँदैनन् नि, एकाध पर्सनहरू मात्रै त्यस्तो हुन्छन् भने जस्तै होला सायद मेरो विचारमा।
हजुर हजुर।
म पनि अब यसप्रति मलाई त्यो बच्चैदेखिको लगाव भएको थियो, सो त आफै आयो, कसरी आयो मलाई पनि थाहा छैन अननोइङली। त्यसपछि मैले क्रमशः गर्दै गएँ, गर्ने क्रममा चाहिँ काम गर्ने क्रममा चाहिँ हौसलाहरू बढ्दै गयो, राम्रो बन्न थाल्यो। बन्दा बन्दै जाँदाखेरि सबैबाट, समाजबाट, सोसाइटीबाट राम्रो भनेकोले गर्दाखेरि अथवा उत्साह दिएकोले गर्दाखेरि, सपोर्ट गरेकोले गर्दाखेरि यसैमा लागिरहेँ।
हाल नेपालमा चाहिँ यो कलाको अवस्था कस्तो देख्नुभएको छ?
अब नेपालमा खासै त हिजोको तुलनामा आज धेरै नै राम्रो वस्तुस्थिति देखिएको छ।
हजुर
अब हिजो यसमा चाहिँ कस्तो थियो भने सीमित एउटा दायरा थियो, थोरै हुन्थे प्रतिभा, त्यो थोरै प्रतिभाले गरेको काम गर्छन् भने त्यो नगन्य हुन्थ्यो भन्नाले त्यसले कुनै स्पेस पाएको थिएन, होइन।
हजुर
किनभने अब यस्तो हुन्छ, यो कलाकारिता अथवा यो चित्रकारी, विशेष चित्रकारिता चाहिँ अलिक विकसित राष्ट्रहरूमा फलीभूत हुँदै गएको छ अवस्था हो र आएको पनि त्यो त्यहीँबाट हो।
हजुर
त्यो अलिकति जुन आधुनिक कलाको विकासक्रमलाई हेर्ने हो भने विकसित राष्ट्रबाट, पाश्चात्य र युरोपियन मुलुकहरूबाट नै यसको प्रादुर्भाव भएर, ती प्रादुर्भाव भएर त्यहाँबाट यता आएको अवस्था छ।
हजुर
तर यद्यपि तर त्यो भन्दाखेरि हामी कलामा फेरि सबैभन्दा धनी राष्ट्र हामी नै हो कलामा।
हजुर
तर त्यो हाम्रो कला भनेको चाहिँ ऐतिहासिक कला, परम्परागत कला, पछि कलाका पनि धेरै मोडहरू छन् हाम्रोमा होइन। अहिले जुन मैले जुन किसिमको विधा अपनाएर काम गरिरहेको छु अथवा अहिलेको यो कलालाई कन्टेम्पोरेरी आर्ट भन्छ, समसामयिक कला।
हजुर
जुन समसामयिक कला चाहिँ आधुनिकता त्यो पाश्चात्य मुलुकबाटै उद्भव भएर चाहिँ त्यो भित्रिएको हो यो खास चाहिँ भन्ने हो भने। तर हाम्रो मौलिक कला भनेको चाहिँ पौवा, थान्का, मण्डला, यस्ता टुटालका कुराहरू भए होइन, काष्ठकलाहरू भए, यो त हाम्रो ओरिजिन हो।
हजुर
यो चाहिँ यो पनि कलै हो।
हजुर।
तर अहिले आधुनिक क्रम बढेकोले गर्दाखेरि त्यसलाई परम्परागत भनियो हाम्रो कलालाई, र पाश्चात्य विदेशी मुखी कलाहरूलाई भनौँ अथवा त्यहाँको देखासिकीमा काम गरिएको कलालाई चाहिँ हामी आधुनिक कला भन्यौँ।
कलाको माध्यमद्वारा देश विकास गर्न सकिन्छ भन्ने कुरालाई कसरी तपाईँ बुझ्नुभएको छ?
होइन, देश विकास गर्न सकिन्छ कलाका माध्यमबाट, किनभने अहिले जति पनि विदेशी पर्यटकहरू नेपालमा आए भित्रिरहेछन्, आउँछन्, के को लागि आउँछन्?
हजुर
एभरेस्ट चढ्नको लागि आउँछन्। पर्यटन व्यवसाय जुन फलीभूत हुँदै आएको छ, यसबाट उनीहरू आउने भनेको नै दृश्यावलोकनका लागि हो।
हजुर
यहाँ हामीमा यस्तो किसिमको कलाहरू छ, यस्तो किसिमको त्यो खानी हामीसँग खानी छ, जुन खानीको लागि हेर्नकै लागि भए पनि उनीहरू उहाँबाट यहाँ आउँछन्।
हजुर
उनीहरूको लागि हामी नौलो छौँ होइन, हाम्रो कला नौलो छ, तर हाम्रो लागि चाहिँ फेरि उनीहरूको कला नौलो लाग्छ, जुन किसिमको ट्रेन्ड विकास भइरहेछ होइन।
हजुर
र त्यो क्रमले पनि कलाकारिता जुन पर्यटन व्यवसायको हिसाबले हेर्ने हो भने हाम्रो देशमा चाहिँ एउटा अर्थतन्त्रलाई पनि यसले सपोर्ट गरेको छ, धानेको छ जस्तो लाग्छ। अब यो के को लागि आउँछन्? कला हेर्नेको लागि आउँछन् नि त।
हजुर
मठ मन्दिरहरूमा जहाँ हेरौँ कलै कला छन्, हाम्रो मठ मन्दिरहरू सुन्दर छन्, हामी त धनी छौँ। र उनीहरूले हेर्ने दृष्टिकोण पनि हामीलाई कलाकार भनेर कलाको देश, कलाकारको देश भनेरै उनीहरूले बुझ्छन्, चिनेका छन्।
हजुर। नेपालमा चाहिँ हाल कलाको बजार कस्तो छ र यो क्षेत्रमा लागेर बाँच्ने अवस्था कतिको देख्नुहुन्छ?
होइन, अब जस्तो मैले अघि भनिसकेँ, परम्परागत कलाको त धेरै राम्रो अवस्था छ, देशै धानेको छ यसले जहाँसम्म लाग्छ होइन भने।
हजुर
अब जुन अहिले पछिल्लो समयमा ट्रेन्ड, पछिल्लो उसमा आएर 7 सालदेखि यता आएपछि जुन किसिमको यहाँ विकास भयो कलाको, पाश्चात्य अथवा इन्डियन प्रभावको कलाहरू हाम्रोमा भित्रिन थाल्यो।
हजुर
जब यहाँका आर्टिस्टहरू यहाँ भन्नु यहाँ जुन कलामा इन्ट्रेस्ट गर्नेहरू उहाँ गए, कलामा अध्ययन गरेपछि उहाँको प्रभाव पऱ्यो उनीहरूलाई। अनि उनीहरूले त्यहाँको कला देखेर, त्यहाँको शैली वादहरू देखेर हुबहु यहाँ नेपाल फर्के, नेपाल फर्केर त्यो काम गर्न थाले।
हजुर।
जस्तो अमूर्त कला, एब्स्ट्र्याक्ट आर्ट, जस्तो लेन्सिङ बाङ्देलले फ्रान्सबाट ल्याउनु भएको थियो, र फ्रान्समा उहाँले काम गर्नुभयो। अनि त्यसले गर्दा उहाँ यहाँ आइसकेपछि, नेपाल आएपछि उहाँले अमूर्त कला गर्न थाल्नुभयो र हाम्रो समाजको लागि, हाम्रो आँखालाई अनौठोको कला भयो, त्यो अनौठो कला भयो। तर त्यो अमूर्त कला भनिन्छ त्यसलाई, त आधुनिक कला हो, त्यस अन्तर्गत पर्यो।
यो पाश्चात्य कलाले चाहिँ हाम्रो मौलिक कला ओझेलमा पर्ने सम्भावना कतिको देख्नुहुन्छ?
अनि छैन, त्यो हुँदैन। त्यो हाम्रो मौलिक कला जुन थान्का मण्डला जो छ नि त, यसको त महिमा त धेरै ठुलो छ खास गरी।
हजुर
हामी पाश्चात्य जुन आयो यसको बरु बजार यहाँ छैन खासै।
हजुर हजुर
अब अहिले केही बजार बन्दै गएको अवस्था छ, हिजोको तुलना त छँदै थिएन।
हजुर
तर हाम्रो मौलिक कला त हिजो पनि बजार थियो, आज पनि बजार छ।
हजुर
एउटा थान्का, एउटा मण्डला, एउटा पौवा चित्रहरू विदेशमा करोडौँ करोडमा पनि बिकेको हामी सुन्छौँ होइन, त्यहाँ कलेक्सनमा राखेको सुन्छौँ।
हजुर
भन्नाले हाम्रो त त्यो अवस्था छँदै छैन, त राम्रै छ। तर पाश्चात्य भन्नाले जुन हाम्रो आधुनिक कलाको सन्दर्भमा चाहिँ हामी अलिकति, किनभने त्यहाँको देखासेखी गरेर हामीले काम गरेको र त्यस तिनीहरूको अहिलेको अन्तर्राष्ट्रिय जगतको कला क्षेत्रको अब विश्व कला क्षेत्रको अवस्थामा चाहिँ हामी त्यो कन्टेक्स्टमा पुग्न सकेको छैनौँ।
हजुर
तर काम चाहिँ गर्ने क्रम जारी भएको छ, हाम्रो जारी छ।
हजुर। कला निबन्ध सङ्ग्रह कला जागरण पनि प्रकाशन गर्नुभयो।
हजुर, मैले गरेँ, एकाडेमीबाट प्रकाशन भएको यो निकालेको।
हजुर, कतिवटा यस्ता पुस्तकहरू कतिवटा लेखिसक्नु भएको छ?
अनि मैले धेरै लेखेको छुइनँ, यो पहिलो मेरो हुन त लेख्नको लागि चाहिँ मैले पेपरहरूमा हजारौँ लेखेँ, जस्तो राष्ट्रिय स्तरका पेपरहरूमा होइन, कुनै पनि पेपर छोडेको छुइनँ मैले, सबैमा मेरो आर्टिकलहरू आइरहन्छ। र त्यसपछि आएर मैले पछिल्लो चरणमा चाहिँ यो पुस्तक पनि निकाल्नु पर्यो भनेर सबैको दबाब अथवा आवश्यकता पनि महसुस भएर लेखेँ, जो कि भोलिका विद्यार्थीहरूलाई यो टेक्स्ट बुकको रूपमा पनि काम लाग्छ भनेर युनिभर्सिटीका विद्यार्थीहरूलाई अहिले जुन धेरै राम्रो भएको छ अनि त्यो निकालेँ।
हजुर
यो चाहिँ एकाडेमीले निकालेको, मैले चाहिँ लेखेँ होइन, एकाडेमीले निकालेको।
हजुर।
तर पत्र पत्रिकामा र कला समीक्षा गर्ने सन्दर्भमा चाहिँ म नियमित रूपमा अहिले पनि गरिरहेको छु, काम गइरहेछ।
कविता पनि लेख्नुहुन्छ?
फाटाफुट्टा, त्यो चाहिँ फाटाफुट्टा, लगभग कविता चाहिँ मेरो फाटाफुट्टै हो।
फाटाफुट्टा लेख्नुहुन्छ। फाटाफुट्टा लेखिरहँदाखेरि यसलाई चाहिँ प्रकाशन गर्ने, कविता सङ्ग्रह प्रकाशन गर्ने सोच बनाउनु भएको छ कि छैन?
छ त्यो यो अब तत्काल यो के कतिपय काम व्यवहारले गर्दाखेरि अलिकति समय दिन सकिएको छैन। तर अब फेरि एउटा हजुर,
तीर्थ निरौलाले लेखेको कविता होइन, हाम्रा समग्र दर्शक पाठक शुभचिन्तकले कहिलेसम्ममा हेर्न पाउँछ?
अब यो लगभग लगभग यसको काम चाहिँ अब कविता त निस्कि नै हाल्छ, कुनै ऊ छैन। मैले चाहिँ एकैपल्ट कविता पनि अनि निबन्ध सङ्ग्रह, अर्को कला निबन्ध सङ्ग्रह जो मेरो स्टोर भएर बसिरहेको छ, जसलाई चाहिँ मैले तयारी छ, पुरा पूर्ण रूपमा छ, खालि त्यो प्रकाशनमा जानु मात्रै बाँकी रहेको अवस्था हो।
हजुर।
अब त्यो सँगसँगै कविता सङ्ग्रह पनि निकाल्नु भन्ने मेरो लक्ष्य हो। अब यो अलिकति जाँगर चलाइयो अथवा समयले साथ अलिकति दियो भने त्यो गरिहाल्छु म।
तीर्थ निरौलाको कविता सङ्ग्रह पनि चाँडै निस्किँदैछ भनिरहँदा हाम्रा समस्त दर्शक महानुभावहरूले तपाईँको कविता पनि सुन्न चाहनुभयो भने एउटा कविता पनि भन्नुपर्ने हुन्छ।
हजुर, भन्न सकिन्छ।
कविता
एउटा यो जस्तो कविता हुन त मैले कविताहरू म धरान हुँदाखेरि हामी कविता लेख्थ्यौँ। हामी कवि अहिले जुन यहाँको जल्दा बल्दा कवि हुनुहुन्छ उहाँहरू हामीहरू सबै कन्टेम्पोरेरी हो।
हजुर
त्यतिखेरका कविता लेख्थ्यौँ। कविता जस्तो 46 यो अस्तिको आन्दोलनमा पनि हामीले धेरै सडक सडकमा कविताबाट मुभमेन्ट चलाएको थियौँ, कविता वाचन गरेर। त्यतिखेर म यहीँ आएको थिएँ, यहीँ थिएँ।
हजुर
त्योभन्दा अगाडि पनि 46 47 सालको 45 सालको अवस्थामा, अब त्यतिखेरको अवस्थामा पनि मुभमेन्टमा पनि कविताहरू पनि लेख्थ्यौँ र वाचन गर्थ्यौँ। हाम्रो मोती स्मृति भवन धरानकै हाताभित्र रहेको त्यहाँ थियो हाम्रो वाचन गर्ने ठाउँ चाहिँ।
हजुर
अनि त्यतिखेर लेख्थेँ। अहिले चाहिँ खासै त्यस्तो छैन, अहिले चाहिँ विधा एउटै विधा भए पनि म अरूतिर व्यस्त भएकोले गर्दा तैपनि फाटाफुट्टा लेखेको छु।
हजुर
अब निकाल्दैछु सङ्ग्रह।
हजुर
अब एउटा कविता मैले यहाँ ल्याएको छु। अब यो चाहिँ पछिल्लो चरणमा लेखेको पछिल्लो कविता हो मेरो, यो लेटेस्ट भनौँ। योभन्दा अगाडिका कविताहरू चाहिँ यो मधुपकमा प्रकाशन भइसकेका छन्, दुई चारवटा कविताहरू। यो चाहिँ प्रकाशन छैनन् कतै पनि।
हजुर
म सुनाउँछु मेरो कविता। यो पछिल्लो कविता मेरो ब्ल्याक होल। अलिकति फ्युजनलाई म प्राथमिकता दिन्छु। कुनै पनि कुराको फ्युजन इम्पोर्टेन्ट छ अहिलेको समयमा।
हजुर।
अनि त्यसमा आधारित रहेर लेखेको ब्ल्याक होल। म ब्ल्याक होल हुँ, म ब्ल्याक होल हुँ, मेरो वरिपरि घुम्ने तिमी मेरै ग्रेभिटीमा छौ। म ब्ल्याक होल हुँ, तिमी मेरो वरिपरि घुम्ने तिमी मेरै ग्रेभिटीमा छौ। शून्य आयतन, नगण्य फैलावट, अर्थात् खर्बौं कणको एक अंश र खर्बौं अंशको एक शून्य धुल। सृष्टिको एक क्यानभास अनि मिथक आहटको अपत्यारिलो पच्चाप तिमी। सबै कोशिकाहरू नाकाम छन्, तिम्रो हाँसो, सुख र आवेग सबैका सबै स्वैर काल्पनिक हुन्। ए मेरी प्रियसी, ए मेरी प्रियसी, सायद थाहा छैन तिमीलाई, तिमीले भोगेको कालगति मेरै कस्टडीमा बन्दकी छ। जुवामा जितेको एउटी नग्न जवानी जस्तो तिम्रो विनिर्माण मेरै अधीनमा छ, आकाशबाट अनायासै झरेको एउटा संसार जस्तो। अब त बुझ, अब त बुझ प्रिय, सृष्टि जगत र अन्त्य मेरो नै खेल हो, मेरो नै जाल झेल हो। म काल हुँ, म ब्ल्याक होल हुँ। खुब बयान गर्यौ तिमीले आफ्नै सौन्दर्यताको, खुब चर्चा चलायौ आफ्नै कथा र व्यथाको। मुस्कुराएर मात्यो आफ्नै आफै जात रच्दै, दिनरात सधैँ सधैँ आफ्नै गम्दै। जीवन पेवाको पोको होइन प्रिय, सबै सबै क्षणभङ्गुर, किनकि म ब्ल्याक होल हुँ। आऊ फेरि एकपल्ट बिग ब्याङ रचौँ, आऊ फेरि एकपल्ट मेरो गर्भमा जीवनको मुना फुलाऊ। आऊ मेरो समागममा म तिमीलाई एउटा ईश्वर दिन्छु, तिम्रै कल्पित एउटा खाइलाग्दो ईश्वर, जुन सधैँ सधैँ तिम्रो गुलाम हुनेछ।
नियति तिम्रो दास बन्नेछ अनि थुत्ने छैनन् कसैले तिम्रो कोपिला, किनकि म नै शून्य हुँ, म नै चौथो आयाम हुँ, म नै बेमिसाल हुँ, म नै ब्ल्याक होल हुँ।
म ब्ल्याक होल हुँ।
हजुर।
यसले खासमा कस्तो खालको सन्देश दिन खोजेको छ यो कविताले?
यसले खास यो कविता कस्तो भने मैले चाहिँ अलिकति जुन अहिलेको हाम्रो यो संसार ब्रह्माण्ड चलिरहेछ नि, अब यो हामीहरूलाई खासै यसले फलीभूत भएन भन्नाले यो भएन। मैले चाहिँ कस्तो जस्तो एउटा पैसा छ, एउटा पैसा कोइनको दुईटा पाटा हुन्छ, एका पाटामा हामी छौँ, मतलब एका पाटा अहिले छ भने यो संसारको अहिले एका पाटा पाटो हो, पछि त्यसको ठिक अपोजिट अर्को पाटो रोजेको क्या मैले, पछि ठिक अपोजिट मानौ यो ब्रह्माण्ड जुन छ यो ब्रह्म हामी मैले यो भनेको छु
हजुर, ब्ल्याक होल जहाँ सबै कुरो चाहिँ त्यहीँ विलिन हुन्छ।
विलिन हुन्छ। चौथो आयाम भनेको जहाँ ब्ल्याक होल त्यस्तो हो जहाँ चाहिँ समय शून्य हुन्छ। अहिले हामी जो त्यो थर्ड डाइमेन्सनमा छौँ, तेस्रो आयाममा छौँ, कलामा पनि त्यही आउँछ।
हजुर
तर अब अर्को आयाम छ एउटा, त्यो त साइन्टिस्टले पनि भनेको छ हाम्रो उसले स्टेफन हकिङ्सले होइन, अलिकति हकिङ्स प्रभावित पनि छ यो कविता जहाँसम्म लाग्छ।
हजुर हजुर हजुर।
हो, चौथो आयामको खोजी हो, त्यस्तै।
यहाँले पछिल्लो समय गीत पनि लेख्नुभयो,
ए अँ हो त्यो हो
यहाँको मिडियामा निकै चर्चा पनि भयो गीतको।
हो हजुर
कसरी फेरि एउटा चित्रकारिता गरिरहेको मान्छे, कहिलेकाहीँ फाटाफुट्टा यहाँले भन्नुभयो कविता लेखिरहेको मान्छे होइन, कला समीक्षाको रूपमा खास गरी कला क्षेत्रमै राष्ट्रिय स्थानीय सञ्चार माध्यममा पत्र पत्रिकामा कलम चलाइरहेको मान्छे, कसरी के कुराले यहाँलाई गीत लेख्न बाध्य गर्यो?
हजुर हो। यस्तो भयो, यस्तो भयो। यो गीत चाहिँ म वास्तवमा गीत साँच्चै नढाँटी भन्नुपर्दा ढाँट्नु पनि हुँदैन होइन, ढाँट्ने कुरै आएन प्रतिभाको कुरामा।
हजुर
म गीत लेख्दिनँ थिएँ, लेखेको पनि थिइनँ आजसम्म होइन, गीत लेख्न आउँदैन पनि थियो सिधै भन्नाले मेरो त्यो दम छैन जस्तो लाग्थ्यो गीतमा।
हजुर
त्यो गीत अलिक फरक धारको कुरो भयो, हुन त यो साहित्य नै भित्रै पर्ने कुरा।
हजुर
अब कस्तो भयो भने एउटा मेरो साथी हुनुहुन्थ्यो गायिका, उहाँ अनुका राई हुनुहुन्थ्यो, उहाँले पनि निकै एल्बम निकाल्नु भएको छ धेरै।
हजुर
अब उहाँको चाहिँ ले धेरै कर गर्नुभयो, एउटा गीत लेखिदिनु भयो, तपाईँको शब्द एकदम राम्रो छ तीर्थ चाहिँ, लु तपाईँको शब्दमा एउटा गीत लेखिदिनु पऱ्यो, म गाउँछु कि गाउँछु भनेर उहाँले कर गर्नुभयो। अनि साथीको आग्रहलाई मैले आत्मसात गर्दै मैले गीत लेखिदिएको त्यतिखेर। अनि जुन भर्खरै सुटिङ पनि भयो, सकियो, त्यो रिलिज पनि युट्युबमा पनि गयो, मिडियाहरूमा पनि आयो।
हजुर। तपाईँले गीत लेख्नुभयो, गाउनेले गाउनुभयो होइन?
हजुर,
यद्यपि तपाईँले दुई लाइन स्थायी सुनाउन सक्नुहुन्छ।
म गीत लेख्ने गीत गाउनु खैर मलाई मन परेको अन्तरा चाहिँ भन्छ नि, मेरै क्यानभास तिम्रै रङमा हरपल कोरिएको छ, कोपिला पनि तिम्रै मुस्कान नक्कल पारी फुलेको छ।
हजुर
अब त्यसको अर्को अन्तराको यो अझै छ है, अर्को अन्तराको लाइन, निलो आकाश शर्माएर तिमीलाई नै हेर्छ, धरती पनि तिम्रै पाउमा मक्ख भई झुल्छ, मक्ख भई नाच्छ, बादलुमा हेर्छु म तिम्रै आभास पाउँछु, सागरको सुसाईमा पनि तिम्रै धुन सुन्छु।
हजुर।
ए यस्तै यस्तै यसरी नै आएको छ अन्तराहरू।
अब एउटा गीत लेख्नुभयो होइन, अब यसपछि जुन एउटा गीत यहाँले रिलिज पनि भइसकेको छ, आगामी दिनमा चाहिँ तपाईँले गीत लेख्ने सोच बनाउनु भएको छ कि छैन?
हजुर। अनि त्यस्तो त्यो प्लानिङ छ त छैन होइन, अब लौ न भनेर लेख्ने क्रममा लेखिएको हो यो चाहिँ होइन।
हजुर।
अब मेरो
अहिलेसम्म चाहिँ कस्तो, अब छोटै अवधि भए पनि कस्तो प्रतिक्रिया पाउनुभएको छ?
गीतको राम्रो प्रतिक्रिया आएको छ, गीतको अब त्यसको कम्पोजिसन पनि राम्रो भनेर सबै साथीभाइहरूले, त्यसको त भ्युवर्सहरू पनि राम्रै देखिएको छ होइन, भ्युवर्सहरूको युट्युबमा गइसकेको छ।
हजुर।
लेखकीय अभ्यास चाहिँ राम्रो भन्ने शब्दहरू शब्द राम्रो भन्ने कुरा आएको छ। हुन त म आफूले लेखे भएर भन्ने कुरा आएन, तैपनि सबैको प्रतिक्रिया सकारात्मक पोजिटिभ नै आएको छ
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी एफटिएल टक सोमा चित्रकार त्यसै गरी कवि कला समीक्षक तीर्थ निरौलासँग कुराकानी गरिरहेका छौँ। र सर, अहिलेसम्म यो क्षेत्रमा लागेर तपाईँले के पाए जस्तो लाग्छ?
होइन। के पाएँ भन्दा के पाइनँ, त्यो चाहिँ महत्त्व जस्तो लाग्छ मलाई, के पाइनँ भन्ने नै छैन होइन।
हजुर
म यो क्षेत्रमा आएर भन्त मान्छेको कस्तो हुन्छ प्रवृत्ति भनेको एउटा देखासेखी प्रवृत्ति हुन्छ, जस्तो अरूको देख्ने आफ्नो नदेख्ने त्यो मानसिकताले ग्रसित भएको अवस्थामा का मान्छेहरूमा चाहिँ अर्काको चाहिँ ठुलो पाएको अर्काले धेरै गर्यो अथवा आफूले गर्न सकेन भने त्यो हिंताबोध हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर
तर होइन, कला क्षेत्रमा लागेर मैले चाहिँ धेरै कुरा पाएँ, धेरै कुरा पाएँ भन्नाले म सेटिस्फाई भएँ।
हजुर।
भनेपछि कम्तीमा पनि आफ्नो भावनालाई, जुन हामी त क्रिएटर हो होइन, सिर्जना गर्ने मान्छे, अनि सिर्जना गर्ने मान्छेलाई आफूले सिर्जना गरेर निकाल्नु पाएर देखाउनु पाए अथवा समाजको अगाडि पस्किनु पाए त्यही ठुलो उपलब्धि जस्तो लाग्छ। अब त्यसबाहेक अरू यावत पक्षहरू त आफ्नो ठाउँमा छन् र राम्रै मलाई आफूलाई सन्तुष्टि छ, धेरै पाएँ जस्तो लाग्छ।
पुरस्कार र यो मान सम्मानको कुरामा चाहिँ कस्तो छ?
पुरस्कार मान सम्मान पनि अब राम्रै छ, मैले जति काम गरेको छु त्यो अनुसारको मैले प्राप्ति भएकै छ जस्तो लाग्छ। जस्तो मैले राष्ट्रिय कला प्रतियोगितामा धेरै अगाडि राष्ट्रिय कला प्रथम पुरस्कार पाएको थिएँ, राष्ट्रिय पुरस्कार पाएको थिएँ। त्यसपछि राष्ट्रिय लेखन पुरस्कारमा पनि मैले सम्मान पाएँ प्रथम होइन। एकाडेमी, यो चाहिँ एकाडेमीबाट दिएको पुरस्कार हो काठमाडौँबाटै।
हजुर
अनि त्यस्तै मैले क्षेत्रीय स्तरका उसहरूमा पनि क्षेत्रीय पुरस्कार भनेर पाएको थिएँ। अनि म धेरै पहिला अगाडि यहाँ धरान छँदा यहीँ बसेर हामी काम गर्दाखेरि पनि यहीँकै सानतिना उहरूमा पनि कम्पिटिसनहरूमा पनि मैले पुरस्कार त निकै नै पाएको छु, धेरै पाएको छु। त्यसमा अन्तर्राष्ट्रिय क्षेत्रको एउटा पुरस्कार पनि पाएको छु, सम्मान भनौँ न एक प्रकारको पाएको छु।
हजुर। धरानमा चाहिँ तपाईँ धरानमा जन्मिनु भएको होइन, कर्मक्षेत्र तपाईँले काठमाडौँलाई बनाउनु भयो।
हजुर।
धरानमा चाहिँ यो कलाको अवस्था कस्तो पाउनु भएको छ?
अनि धरानमा कलाको अवस्था वास्तवमा एकदमै उर्वर हो, गरेदेखि होइन, उर्वर क्षेत्र हो यो हाम्रो क्षेत्र। हामी पनि यहीँबाटै कलाकारिता गर्दै उठ्यौँ। यहाँबाट यो हामीभन्दा सिनियर दाईहरू, अरू एक स्टेप सिनियर दाईहरू हुनुहुन्छ, जस्तो मुकेश दाईहरू, मल्ल भन्नेहरू भएर काठमाडौँमा बस्नुहुन्छ। अब उहाँहरू पनि यहीँबाट उठेरै कलाकार हुनुभयो, हामी पनि यहीँबाटै गऱ्यौँ र सम्भावना चाहिँ प्रशस्त भएको ठाउँ हो धरान होइन। तर इभन यस्तो हुँदो रहेछ क्या, कलामा कस्तो हुँदो रहेछ भने कलाले या कला होस् या कुनै पनि विधा होस्, जहाँ अर्थ टच हुँदैन, अर्थ त्यसमा सरोकार राखिदिन सकेन भने त्यो क्षेत्र अलिकति अगाडि बढ्न सक्दैन रहेछ, अथवा त्यसलाई अगाडि कन्टिन्यू गर्ने सम्भावना चाहिँ न्यून भएर जाँदो रहेछ होइन, कन्टिन्यू हुँदैन रहेछ। धरानमा पनि कस्तो भने अब यहाँ चाहिँ बजारको अलिक अभाव हुन्छ जस्तो लाग्छ मलाई, कलाको बजार। त्यो कलाको बजार यदि बनाइएको, हामीले बनाएको खण्डमा यहाँ चाहिँ सम्भावनाहरू धेरै छ। किनभने म साँच्चै भन्ने हो भने म काठमाडौँ बसेर भन्दा धरानमा बसेको अवस्थामा चित्रकारिता गर्छु, निक्लिन्छ त्यो प्रतिभा प्रस्फुटन हुन्छ यहाँको वातावरण, यहाँको अवस्थाले गर्दा।
हजुर। किन त तपाईँ धरानमा बस्नुभएको, धरानमा जन्मिनु भएको, यहीँ हुर्किनु भएको मान्छे होइन, तपाईँले आफ्नो चित्रकारिता यहीँ बसेर गर्न सक्नुहुन्थ्यो, किन तपाईँ राजधानी नै जानु?
यसो कुनै पनि कुरोले के भने ठुलो स्पेस खोज्दो रहेछ कि होइन।
हजुर
आफ्नो अब मलाई आवश्यकता परे, मलाई स्पेस, मलाई यो साँगुरो भयो भनेपछि उसले ठुलो चाहना राख्दो रहेछ, अथवा त्यो क्षेत्रले ठुलो स्पेस खोज्दो रहेछ।
हजुर
त्यही खोज्ने क्रममा म पनि काठमाडौँतिर बहुत गएँ होइन, गरेँ।
हजुर
त्यसमा पनि मेरो त स्टडीको क्रम पनि थियो, पढाइको सिलसिला लगायत अरू अरू कुरोहरू पनि थियो र कलाकारिता त आफ्नो ठाउँमा छँदै थियो।
हजुर
र उहाँ गएपछि मैले अलिक ठुलो एरिया भेटेँ, अलिक काम गर्दै गएँ। त्यो हो कि अलि हामी तर यहीँ बसेर पनि अहिले त कुनै काठमाडौँ अथवा धरान अथवा यो ग्लोबलाइजेसन दुनियाँमा टाढा भन्ने कुरो छैन।
हजुर
सानो एउटा गाउँ सबै एउटै छ, अमेरिका र यहाँ एउटै छ होइन, त्यहाँ झिलिक्क हुने त यहाँ चट्ट सुनिन्छ भन्नुभयो, अहिले थाहा हुन्छ।
हजुर।
त्यस्तो संसार भइसकेको छ, कुनै फरक त पार्दैन। तर यति हो कि त हो, अब पाएक आफ्नो हिसाबमा, आफ्नो कर्मको हिसाबमा पाएक के कुन ठाउँ परेको छ त त्यसमा चाहिँ भर पर्छ। त्यो भएर त्यही क्रमले चाहिँ म काठमाडौँ गएँ। खास चाहिँ म पढ्न भनेर गएको काठमाडौँ।
कला र साहित्य विधा उस्तै उस्तै देखिए तापनि कलामा के कस्ता वादहरू चलेका छन्?
कलामा चाहिँ यस्तो यो समसामयिक कलाहरू जुन आधुनिक कला भन्थ्यौँ हामी, कन्टेम्पोरेरी आर्ट भने मैले हो, यसमा चाहिँ धेरै वादहरू छन्।
हजुर
वेस्टर्न कन्ट्रीमा धेरै डेभलप भएका वादहरू छन्। कस्तो भन्यो त कला सबै विधाभन्दा कला, हाम्रो कला चाहिँ चित्रकारिता जेठो विधा हो होइन। स्टोन एजदेखि नै यो कलाकारिता गरिन्थ्यो, हाम्रो पुर्खाहरूले गर्थे।
हजुर
हामी त वास्तवमा कला सबै कलाकार हौँ होइन, मानव सभ्यता नै कलाकार हो। जहाँबाट चाहिँ हामी ढुङ्गे युगबाट स्टार्ट भयौँ त्यहाँदेखि हामी कलाकार थियौँ। यति हो बाहिर निक्लिसकेपछि आइसकेपछि वातावरणको प्रभाव पर्छ, वातावरण पायो भने ऊ कलाकार हुन्छ, उसले अवसर पायो भने, भएन भने सर्वसाधारण पनि हुनसक्छ। र अब पाश्चात्य मुलुकमा जति पनि वादहरू त्यहीँबाट जन्मिए, जस्तै क्युबिजम, दादाइजम, घनवाद, जस्तो क्युबिजम हाम्रो यो पिकासोको क्युबिजम घनवाद, नेपालीमा घनवाद भन्छ, इङ्ग्लिसमा क्युबिजम, पिकासोको र ब्राकको संयुक्त सोचमा क्रिएट बनेको एउटा सिद्धान्त हो।
हजुर हजुर
र अब हाम्रो कला र साहित्य जुन छ, आधुनिक साहित्यहरू, त्यो कलाकै वादहरूबाट प्रभावित भएर बनेका साहित्यहरू छन्। जस्तो आयामेली साहित्य, नेपालीको कुरा गरौँ न, बाहिर किन जाने, आयामेली साहित्य, आयामेली साहित्य बरियाका यहाँ ईश्वर बल्लभहरू उहाँहरूबाट जुन इन्डियामा दार्जिलिङमा रिभोल्युसन ल्याउनु भयो, एउटा क्रान्ति ल्याउनु भयो, तेस्रो आयामको रूपमा चाहिँ होइन आयामेली साहित्य, त्यो थर्ड डाइमेन्सनकै प्रभावबाट आएको, त्यो चाहिँ पिकासोको थर्ड डाइमेन्सन, पिकासोको ड्र आर्टबाट प्रभाव भएर आएको सिद्धान्त को रूपमा आएको थियो र साहित्यले त्यसलाई कपी गर्यो।
हजुर।
जति पनि आधुनिक कला साहित्यहरू छन् त्यो आधुनिक कलाकै प्रभावबाट आएका छन्। त्यसले गर्दा हामी धेरै अगाडि छौँ, धेरै जेठो छ कला होइन, साहित्य त पछिको कुराहरू भए, त्यसलाई प्रभावित त्यहाँ देखेर त्यसको प्रभाव चाहिँ त्यहाँ आफ्नो क्षेत्रमा पारेका हुन् अथवा साहित्यकारले पारेका कि अब आफै बनेर आयो। त्यसरी प्रभाव भन्ने कुरो त्यसरी पर्छ। हुन त कपी गर्नुहुन्न, प्रभाव पर्दा पर्नुपर्छ।
यहाँको बाल्य अवस्था हुँदाखेरि यहाँको एउटा हुन्छ नि, हरेक व्यक्तिले एउटा बाल्य अवस्थामा म भविष्यमा चाहिँ यस्तो बन्छु भन्ने एउटा लक्ष्य लिएको हुन्छ, अथवा आफ्नो आमा बुवाकोले पनि एउटा छोरो यस्तो बनिदियोस् भन्ने त एउटा चाहना राखेको हुन्छ। यहाँका आमा बुवाको चाहिँ तपाईँले के बन्नुहोस् भन्ने इच्छा थियो र तपाईँको चाहिँ के बन्छु भन्ने इच्छा थियो?
अनि अब ठुलो सबैको आमाबाबुले त अब ठुलै मान्छे परोस् छोराछोरी भन्ने भावना त हुन्छ नि।
हजुर
त्यही क्रममा चाहिँ मेरो पनि त्यस्तो थियो, ठुलो मान्छे परोस्, धेरै पढोस् भन्ने थियो, पढ्ने क्रम सधैँ थियो।
हजुर हजुर
अब प्रपर यही भन्नुहोस् भन्ने त त्यस्तो निर्क्योल त थियो नै थियो थिएन होइन।
हजुर
या त इन्जिनियर बन, या त डक्टर बन, त कलाकार बन, अथवा त यो बन, अथवा मेरो छोरालाई यो बनाउँछु भन्ने त्यो चाहिँ अलिकति थिएन जस्तो लाग्छ मलाई होइन। आमाबाबुले त भन्नु, तर पढोस्, ठुलो मान्छे बनोस्, त्यही हो, अब व्यवहार चलाओस् भन्ने नै थियो।
हजुर
त्यो क्रममा पढियो गरियो अनि आफू फेरि कला क्षेत्रमा लागिहाल्यो।
हजुर। अहिलेसम्म आउँदा यति लामो समयसम्म यो क्षेत्रमा हुनुहुन्छ, कुनै न कुनै आफ्नो जीवनको कुनै कुनै क्षणमा तपाईँलाई यो क्षेत्रमा बेकारमा लागेछु भन्ने त्यस्तो कहिले महसुस भएको छ कि छैन, अथवा कतिको सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा लाग्छ?
होइन, एक हिसाबले जुन यसले पाएको जुन इज्जत छ, अन्तर्राष्ट्रिय इज्जत, क्षेत्रको इज्जतबाटको इज्जत होस् या राष्ट्रिय स्तरको इज्जत होस् या साथीभाइबाट प्राप्त भएको इज्जत होस्, यो यसले पाएको इज्जतको आधारमा त सन्तुष्टि नै जस्तो लाग्छ, आनन्दै आउँछ नि त होइन।
हजुर हजुर
यसलाई अरू कुरोमा नतौलिने, अर्थमा नतौलिदिने हो भने यसको महत्त्व, यसको इज्जत, यसको प्रभाव अन्तर्राष्ट्रिय क्षेत्रसम्म छ।
हजुर
एउटा कलाकार जहाँ जहाँ पनि जान सक्छ, म जहाँ पनि जान सक्छु होइन।
हजुर। हामी अब कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। अन्तिममा जाँदा जाँदै यहाँलाई केही छुटेका कुराहरू, यहाँलाई भन्न मन लागेका केही कुराहरू छन् भने यहाँले भन्न सक्नुहुन्छ।
अब मलाई अनलाइन टेलिभिजनमा यहाँ होइन मलाई जुन अवसर, बोल्ने अवसर प्रदान गर्नुभयो, यसको लागि चाहिँ म साथीभाइहरूलाई धन्यवाद दिन्छु, रामतीर्थ सरलाई र हाम्रो क्यामेरा पर्सन मित्रहरूलाई पनि म आभार व्यक्त गर्दछु। र साथै मेरो कलाको विषयका सन्दर्भका कुराहरूलाई चाहिँ दर्शकहरू तपाईँहरूले जो सुनिदिनु भयो यति समयसम्म धैर्य धारण गरेर, यसको लागि म आभार व्यक्त गर्दछु। यति भन्दै म आफ्नो सानो कुरो यही टुङ्ग्याउँछु।
दर्शक महानुभावहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ चित्रकार, त्यसै गरी कवि र कला समीक्षक तीर्थ निरौलासँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रमलाई एफटिएल अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। क्यामेरामा जगत राणा मगरसहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार।